र मेरो काम चाहिँ यहाँदेखि चाहिँ एउटा पार्टिसन गर्नुपर्ने र उतापट्टि चाहिँ रुम निकाल्नु पर्ने हो। र यहाँ चाहिँ तरकारी पसल।
काम गर्न भएर पैसा दिएन भने के गर्नु?
हेलो, आजको डे 166 मा स्वागत छ। अहिले चाहिँ म बल्खु बजारमा मुकुन्द होइन र होलसेलमा कटर छ है। मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म कटर उपलब्ध गराइदिन्छु काठमाडौँमा है। फेरि हल्का मजाक। र मेरो गाडी चाहिँ लोड भइसकेको छ, अब हामी जानको लागि रेडी छौँ। यहाँ अलिअलि कटर किन्ने हुनुहुन्छ, यो कटर हालेर चाहिँ म सिधै लाग्छु चिया पसलतिर। हामी चाहिँ अब भन्नु भन्नु।
हेलो हेलो, हामी चाहिँ अब फर्किँदैछौँ होइन बल्खुबाट। हामी चाहिँ डल्लु पुग्न लाग्यौँ लगभग लगभग भनौँ।
लगभग लगभग भन्दै अब चाहिँ हामी लाग्छौँ अब सामान झारेर अब घरतिर होइन त।
लाग्छौँ। हजुर।
ल हस्।
हस्, बाई बाई।
र अहिले चाहिँ म घर आएर नुहाइधुवाइ गरेर अब एउटा सानो ट्रिपमा जाँदैछु टप्परको लागि घुम्नको लागि। र अहिले चाहिँ एकदम मौसम चाहिँ एकदम क्लियर छ के, मजाले देख्न सकिन्छ, एकदम सफा छ अहिले मौसम। चाहिँ वसुन्धराको रोड हो, आकाशदेखि लिएर सब एकदम क्लियर छ के, एकदम चकिचकाउ बेटर। चाहिँ म आइसकेको छु सिसा लोड गरेर, देख्न सकिन्छ। अब यहाँ दाइले चाहिँ यहाँ सिसा लोड गर्नको लागि मिलाउँदै हुनुहुन्छ र यहाँ मिलाएर अनि त्यसपछि चाहिँ हामी लाँदैछौँ बौद्ध। एकदम भारी भारी छ, फेरि धेरै छ, तर यहाँ चुज गर्नुपर्छ। हेलो गरिदिनु न।
Hello hello.
र फाइनल्ली हाम्रो गाडी चाहिँ लोड भइसक्यो। लोड मात्र होइन, यहाँ बानेको पनि छ। यहाँ दाइको सहयोगले। के छ दाइ? ठिक छ दाइको सहयोग? हजुर ए भइरह। ओके, अब हामी यो सामान लोड भइसक्यो। अब यसलाई डोरीले पनि बान्ने हो, यो सिसाबाट अलि राम्रोसँग देखिएन। र उहाँ चाहिँ बाहिर बस्नुहुन्छ, उहाँ चाहिँ बाइकमा र म चाहिँ गाडी चलाउँदै जान्छु। ओके, let's go बौद्धतिर, यात्रा बौद्धको। काम गरेको देखाउनु पऱ्यो नि।
पऱ्यो पऱ्यो। काम गर्न भएर पैसा दिएन भने के गर्नु?
हामी सिसा झारेर अब दुईवटा मात्र बाँकी छ। ल हुन्छ, अब सिसा झारिसकेँ। अब सिसा झारेर चाहिँ अब म घरतिर निस्किँदैछु। र भन्दै बाटो चाहिँ भुले भुले जस्तो लाग्यो, सायद यतै होला। होइन यार, बाटो चाहिँ भुलेँ मैले। आएको चाहिँ कच्ची बाटो थियो, त्यही भएर चाहिँ पक्की बाटो खोजेको चाहिँ बाटै भुलेँ कि। र अहिले चाहिँ म सही ट्र्याकमा आएको छु भन्दै अब चाहिँ म लाग्दैछु सिधै अब घरतिर खाना खान। र अहिले चाहिँ म खाना त खाएको छैन, तर पनि म अर्को कामको लागि चाहिँ यो आफ्नो काम हो, यो यहाँ पार्टिसन गर्नुपर्ने छ, त्यही भएर हामीले सामान लिएर आएको छौँ। यहाँभित्र चाहिँ हामीले पार्टिसन गर्दैछौँ के। र मेरो काम चाहिँ यहाँदेखि चाहिँ एउटा पार्टिसन गर्नुपर्ने र उतापट्टि चाहिँ रुम निकाल्नु पर्ने हो। र यहाँ चाहिँ तरकारी पसल, यसको लागि चाहिँ उहाँलाई म जिम्मा दिएर म निस्किँदैछु। ल भाइ, ल दुईजना भएर गर्दै गर, म एउटा काम सकेर आउँछु ल। ओके, यहाँबाट ठ्याक्क एउटा पार्टिसन गरिदिनुहुन्छ ल। र अहिलेको काम त्यहाँ दिएर अर्को काम गरेर फेरि अर्को काममा चाहिँ आएको छु। खै हात लगाउनु, हात लगाएको त्यो। र अब चाहिँ यो चाहिँ सीतापाई लानुपर्ने छ। अहिले चाहिँ सामान लोड भइरहेको छ यहाँ। सामान लोड गरेर बाबु र म भएर चाहिँ जाँदैछौँ। हेलो, ओके, पहिले म यहाँ लोड गर्छु अनि त्यसपछि लिएर जाँदैछु म सीतापाईलातिर। ल भन, नमस्ते भन नि त। र बाबुले यहाँ स्वयम्भू देखेर चाहिँ नमस्ते गरिरहेको छ। स्वयम्भू भगवान्ले मेरो बाबुलाई ज्ञानी बनाइदिउन्। ओके, र सानो बनाएको लिएर चाहिँ झार्नुपर्ने छ ट्रान्सपोर्टमा। ओके, ढिला नगरिकन म जाँदैछु अब एल्युमिनियम लोड गर्न। मौसम आजको एकदम बवाल छ है, यस्तो दामी क्लियर देखिरहेको छ, देख्न सकिन्छ। र यहाँ चाहिँ के भएछ, चाहिँ म अर्को सामान लोड गरेर आएको छु। अहिले सामान झार्दै हुनुहुन्छ र बादल उता माथि गएको छ। र यो सामान झारेर अब गाडीमा चाहिँ ग्रिज गर्छु होला सायद, सानो बराङमा गएर, अनि त्यसपछि चाहिँ घरतिर जानुपर्छ। र त्यो चाहिँ फेरि स्वयम्भूतिर घुम्न जान्छ होला सायद अहिले। ल ल, अहिले चाहिँ आएर म यहाँ ग्रिज हाल्दैछु गाडीमा, सिङ अलिक साह्रो भयो कि त्यही भएर। र यहाँ ग्रिज हाल्दा चाहिँ म अनि घरतिर लाग्छु र कान्छा चाहिँ स्वयम्भूतिर जान्छ। ओके,